कसरी पोखौँ, कसरी गरौँ भनेर मनमा साह्रै खुल्दुली लायो। खाना राम्ररी खाएका पनि छैनौँ, राम्ररी निन्द्रा सुतेका पनि छैनौँ। हाम्रो यो देशप्रेमी रबि लामिछाने दाईलाई हाम्रो गिरफ्तार गरेर भित्र राखेको छ। हामी बाहिर बेचैन भएका छौँ। त्यसैले मेरो आफ्नो पीडा पोख्नलाई सानो लेख लेखेर आएकी छु। कसरी रच्यौ ए निर्दयी नरपिचास, कसरी रच्यौ ए निर्दयी नरपिचास, रबि फसाउने र बुढासैनी बलि दिने षड्यन्त्र, रबि फसाउने र बुढासैनी बलि दिने षड्यन्त्र, तिमीहरूको यस्तो खेलले आज नेपालमै ठुलो दुर्घटना भयो त। तिमीहरूको यस्तो खेलले आज नेपालमै ठुलो दुर्घटना भयो त। बिचरा एउटा नर्सलाई जोडी खतिवडालाई पनि फसाउने खेल गर्यौ। बिचरा एउटा नर्सलाई जोडी खतिवडालाई फसाउने चलखेल गर्यौ। निकै चलाकी छु भन्थ्यौ, भन्दा भन्दै चोरको केही सपुत छोड्यौ। निकै चलाकी छु भन्दा भन्दै चोरको केही सपुत छोड्यौ। कति कति महिना लगाएर बनायो होला जाल, पत्ता लगाउन गाह्रो छ। कति महिना लगाएर बनायो होला जाल, पत्ता लगाउन गाह्रो छ। 3 करोड जनता मिलेर त्यो हत्यारालाई सबको सामु ल्याउनु छ। 3 करोड जनता मिलेर त्यो हत्यारालाई जनता सामु ल्याउनु छ। मानव होइनौ तिमी, दानव भन्यौ सारा जनताले। मानव होइनौ तिमी, दानव भने सारा जनताले। कति पीडा दिएर मारे होला, सराप्दैछ त्यो आत्माले। कति पीडा दिएर मारे होला, सराप्दैछ त्यो आत्माले। कालो झोला बोकी एक बोतल पानी लिई जानुभयो कोठामा। कालो झोला बोकी एक बोतल पानी लिई जानुभयो त्यो कोठामा। भन्दै हुनुहुन्छ एक्लै भयो, कोही छैन साथमा। भन्दै हुनुहुन्छ एक्लै गयो, कोही छैन साथमा। चुक्कु लगाई आत्महत्या भन्यो, चोटै चोट शरीरमा। चुक्कु लगाई आत्महत्या भन्यौ, चोटै चोट शरीरमा। पुलिस बोलाई ढोका फोरियो, कालो झोला गायब भयो कुन बेलामा? कालो झोला गायब भयो कुन बेलामा? मुजुल्का उठाई लास लगियो पोस्टमार्टम भनेर काठमाडौँमा। मुजुल्का उठाई लास लगियो पोस्टमार्टम भनेर काठमाडौँमा। रिपोर्ट नै नआई पक्रेर ल्याइयो तिनैजनालाई चितवनमा। रिपोर्टै नआई पक्रेर ल्याइयो तिनैजनालाई चितवनमा। हे दैव, हे दैव, सत्य तथ्य छानबिन नगर्दै हिरासतमा राखियो। सत्य तथ्य छानबिन नगर्दै हिरासतमा राखियो। पुरा भिडियो नराखी काटछाँट गरी बजारमा बेचियो। पुरा भिडियो नराखी काटछाँट गरी बजारमा बेचियो। निदाएनन् सारा जनता त्यो रात रबि गिरफ्तार हुँदा। निदाएनन् सारा जनता त्यो रात रबि गिरफ्तार हुँदा। सारा जनताको मन रोएको छ निदाउँदैन टिम हुँदा। सारा जनताको मन रोएको छ निर्दोषमा त्यो टिम हुँदा। सत्य तथ्य छानबिन होस्, निर्दोषी नफसुन्। सत्य तथ्य छानबिन होस्, निर्दोषी नफसुन्। षड्यन्त्रकारी विद्रोही अब हाम्रो नेपालमा नबसुन्। षड्यन्त्रकारी विद्रोही अब हाम्रो यो नेपालमा नबसुन्। हस्त, धन्यवाद।
धन्यवाद सीताजीलाई। उहाँले कति राम्रो लेख लेख्नु भएको छ, सबै कुरालाई कति मजाले समेटेर लेख्नु भएको छ। पक्कै उहाँको मन भत भत रातभरि सुत्न नसकेर रातिभर बसेर लेख्नु भएको लेख कति स्मरणीय छ। सबैको मन मुटु कति हल्लियो होला, कतिको त कविता सुनेर आँखाबाट आँसु पनि झरियो होला। झरे कि झरेन भन्नुहोस् त। यसै गरेर हाम्रो झापादेखि उहाँसँग हाम्रो केही पनि सम्बन्ध थिएन। र्यालीमा हिँड्दाखेरि एकजना दाइले आएर बहिनी तपाईँ कमिटीको हुनुहुन्छ भन्ने सुने, त्यही भएर तपाईँको हात समाउँदै मैले बिन्ती गर्दछु, एक शब्द बोल्न दिनु न, झापादेखि एकजना बहिनी आउनुभएको छ भन्दाखेरि अहिले बोल्ने होइन दाइ, हाम्रो र्याली सुरु हुँदैछ, र्यालीमा उहाँलाई हिँडाइरहनु, उहाँलाई म दुई शब्द होइन म पाँच शब्द राख्न दिन तयार छु, तर उहाँ झापादेखि किन आउनुभएको छ, उहाँसँग केही वेदना होला। त्यस्तै गरेर एकजना महिला पनि यहाँ मलाई अघि पनि भनिसक्नु भएको छ, हाँस समाउँदै आँखाभरि गहभरि आँसु बनाउँदै रबि लामिछाने दाईबाटसँग म जान्छु भन्दाखेरि आज रबि लामिछाने दाईसँग यहाँ आउनु पर्यो। म जिल्ला प्रशासन जाम भने मैले न्याय पाउँदिनँ, अदालत जाम भने मैले न्याय पाउँदैन। मेरो श्रीमानले अदालतको वरिष्ठ अधिवक्ता किनिदियो भने म त रोडमा सुत्नुपर्छ बहिनी, म कहाँ जाम भन्दै रुनुभयो, आँखाभरि आँसु बनाएर। त्यस्तो सुन्न कसैलाई इच्छा हुन्छ होला? एउटा नारी रोएको कसैले देख्न सक्छ? उहाँको पनि त छानबिन हुन्छ, उहाँले श्रीमानलाई पीडा दिएको हो कि होइन त्यो पनि हामीले त छानबिन गर्नुपर्छ नि। यहाँ पुरुष पीडित छैनन् र महिलालाई दमन गरेर राखेका पुरुष पीडित छैनन् र हुनुहुन्छ। यस्तै गरेर उहाँ पनि केही शब्दहरू होला, केही बिलौनाहरू होला। यस्तै गरेर भोलि रबि लामिछानेबाट मात्रै जानुपर्छ भन्ने छैन। केही पऱ्यो भने आज नेपालको लागि नेपाली भनेर आज ज्ञानेन्द्र शाही, आज जिता बराल दिजु लडिरहनु भएको छ। आउनुहोस्, नारीदेखि आउनुहोस्, हामी तपाईँहरूलाई सेवा गर्नेछौँ। यस्तै गरेर हाम्रो झापादेखि आउनुभएको बहिनीलाई मैले दुई शब्द राख्न दिइरहेको छु। हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ रूपा सेवा। म चाहिँ जागिरको सिलसिलामा घर स्याङ्जा हो। जागिरको सिलसिलामा चाहिँ म उदयपुर जिल्लाको लाफागाउँ गाविसमा बस्छु। त्यस पछाडि चाहिँ म अब रबि लामिछानेलाई चाहिँ जुन ज्यादती गरियो त्यसको विरुद्धमा बोल्छु भनेर म बेतलबी आएको छु। मेरो सानो बच्चा छ, दुध खाँदैछ, 4 वर्षको बच्चा छ, त्यो बच्चालाई म छोडेर यहाँ आइरहेको छु। त्यस पछाडि म यहाँ आइपुग्नका लागि मेरो लगभग 10,000 रुपियाँ सकिन्छ। आज म बेतलबी बसेँ, भोलि म जागिरमा पुग्दिनँ, बेतलबी छु, भोलि पनि बेतलबी भएँ। त्यस कारणले म चाहिँ झापा हुँदै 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 हिजो दमकमा चाहिँ ठुलो र्याली थियो, दमकमा पनि म एकछिन उपस्थित भएँ। त्यस पछाडि म एक्लै 7:30 बजे चाहिँ यहाँ आइपुगेँ। त्यस पछाडि यहीँ होटलमा बसिरहेको छु अहिले। वास्तवमै भन्ने हो भनेदेखि यति धेरै पुरुषहरूको बिचमा महिलाहरू पनि हामी यति धेरै छौँ, कुनै कमजोरी छैनौँ। म चाहिँ उदयपुरको गाईघाट आइपुग्नलाई 15 घन्टा हिँडेर आएको मान्छे मै हो। रबि लामिछाने चाहिँ अत्याचारमा परे, हामी जस्ता महिलाहरू चाहिँ अत्याचारमा परेका छन्। अस्मिता कार्की चाहिँ अत्याचारमा पर्नुभयो भनेर म 15 घन्टा उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको खाबु रानीवास आइपुग्नलाई म 15 घन्टा एक्लै हिँडेँ। त्यस पछाडि म त्यहाँबाट हिँडिसकेपछि 250 रुपियाँ तिरेर चाहिँ म लाहानसम्म आइपुगेँ। लाहानबाट त्यहाँबाट 600 रुपियाँ तिरेर झापा पुगेँ। त्यस पछाडि हिजो दमकमा केही छिन बसेँ। त्यस पछाडि दमकबाट 900 तिरेर चाहिँ म यहाँनिर चितवनमा आइपुगेको छु। र जुन रबि लामिछानेलाई चाहिँ जसरी ज्यादती गरेर चाहिँ थुनेर जेलभित्र राखिएको छ, सोही क्रममा चाहिँ म बिहान रबि लामिछानेलाई भेट्छु भनेर म त्यहाँ जिल्ला प्रशासन कार्यालयमा पुगेँ। त्यहाँ पुग्ने बेलामा उहाँहरूले चाहिँ मलाई समयभन्दा जुन कतिखेरसम्म उहाँलाई भेट्न पाइन्छ भनेर त्यो समय पनि म तोकेर आएको छु। 3 दिन भयो म बेतलबी बसेको आएको छु। त्यस पछाडि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि प्रहरीका जवानहरू जहाँ जो हुनुहुन्छ उहाँहरूले ए दिदी तपाईँ त हुँदैन हुँदैन हुँदैन, यदि म कुनै राजनीतिक पार्टीको झोला, यदि म कुनै राजनीतिक पार्टीको झोला बोकेको हुन्थ्यो भनेदेखि मलाई सरासर भित्र जान दिन्थ्यो, तर म एउटा सर्वसाधारण महिला भनेर चाहिँ उहाँहरूले बाहिर बाहिर जानु 5 मिनट मात्रै बाँकी छ। मैले पनि समय यति बजेदेखि यति बजेसम्म रबि लामिछानेलाई भेट्न सक्छु भनेर म उहाँदेखि आएको हो, तर उहाँले जान दिनु भएन, बाहिर निकाल्नुभयो। त्यहाँ धेरै दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँलाई एक्लै जान दिनुहोस् न, उसले सानो बच्चा दुध खाँदैछ, 3 वर्षको बच्चा छोडेर आउनु भएको छ, उहाँ पनि महिला हो हामी जस्तै भनिराख्नु भएको छ, उहाँले जानै दिनु भएन। त्यस पछाडि म बाहिर निक्लेँ, केही छिन तल खानेकुरा खाएर आएर र्यालीमा चाहिँ गएँ। त्यस पछाडि र्यालीमा म निरन्तर लागिरहेको छु। अब आज चाहिँ म 12 बजे गाडी चढेर फेरि उदयपुर जिल्ला लाहानबाट झरेर भोलि चाहिँ उहाँ पुगेर पर्सिदेखि मेरो काम सुचारू गर्नेछु। र जुन दोषी बनाएर बिना कारण चाहिँ रबि लामिछाने र अस्मिता कार्कीलाई थुनिएको छ, अस्मिता कार्की एउटा महिलामाथि चाहिँ ज्यादती गरिएको छ, बदनाम गरिएको छ। नेपाल सरकारलाई यही भन्न चाहन्छु, गृहमन्त्रीलाई यही भन्न चाहन्छु, निर्मला पन्तको हत्या 1 वर्ष हुँदाखेरि हत्यारा पत्ता लगाउन नसक्ने एउटा महिलाले गरेको, कसैसँग प्रेम गरेको पत्ता रातारात पत्ता लगाएर बनाएको संविधानमा मेसिन चाहिँ कहाँ छ सरकार? एउटा महिलाले चाहिँ कुनै लागि परौँ। र एउटा महिला जुन अस्मिता कार्कीमाथि भएको दमन छ र जुन चरित्र हत्या गरिएको छ, त्यो हत्याको विरुद्धमा उठ्नको लागि सबैजना नेपाली महिलाहरू लागौँ भन्दै कोखोमा बच्चा सुताएर आउनुहोस्। जुन म 3 वर्षको बच्चा सुताएर आएको छु, किनकि मेरो बच्चा क्यान्सर पीडित हो। मेरो बच्चा क्यान्सर लागेर म निरन्तर 1 वर्षदेखि उपचार गराइरहेको छु 3 वर्षको बच्चालाई भने म रबि लामिछानेको ज्या जति, रबि लामिछानेलाई गरेको ज्या जति चाहिँ भोग्न नसकेको कारणले चाहिँ म यहाँ आएको हुँ। मेरो बच्चा किमो चढाइरहेको छ, मेरो बच्चाले औषधि पनि खाइरहेको छ। विकट पहाडी जिल्लामा म बसिरहेको छु, मेरो बच्चा वहीँ छोडेको छु। त्यसै कारणले नेपाली महिलाहरू कुनै कमी छैनन् र यति कुरा विचार गरौँ, रेणु दाहालसँग कुनै पनि महिलाहरू डराउँदैनन्, सडकमा कोक्रो बोकेर उत्रिन्छन्। विचार गर्दा हुन्छ। रबि लामिछानेलाई बचाउनका लागि हामी सबै महिला एक गाउँ, महिला हिंसा अन्त्य गर, नेपाल सरकार प्रेम मापन यन्त्र बाहिर निकाल, महिला सरकार लागू गर, महिला सरकार लागू गर, प्रेम मापन यन्त्र बाहिर निकाल। यति भन्दै रबि लामिछानेलाई चाहिँ तुरन्त रिहाई गरियोस्। भोलि म यस सभामा उपस्थित हुन सक्दिनँ, त्यसै कारणले यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूको लागि चाहिँ पानी खानको लागि मेरो आर्थिक अवस्थाले जति सके मैले त्यसको लागि भोलि जो पनि जतिजना व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, थोरै पानी खानको लागि म रु 2000 छोडेर आज 12 बजे गाडी चढेर भोलि बिहान म 5 बजे लाहान पुग्छु। त्यस पछाडि उदयपुर जिल्ला हुँदै हुँदै मेरो फोन पनि लाग्दैन, स्काई फोन चलाउँछु, यसो युट्युबमा हेर्न खोज्छु रबि लामिछाने यस्तो भएको छ भन्छ 200-400 पैसा एकैछिनमा जान्छ, त्यस्तो समस्या छ। र महिलाहरूले चाहिँ एक भएर लाग्नुहोस्। जुन महिला हिंसा विरुद्धमा कुराहरू उठिरहेका छन्, जति पनि हत्या गर्ने महिलाको चरित्र हत्या गर्ने काम गरियो त्यसको लागि बन्द गरियोस् र रबि लामिछाने बचाउ अभियानमा चाहिँ सम्पूर्ण साथीहरू लागि परौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रूपा बहिनीलाई। उहाँ झापा।